Hey guys, welcome to my new video. आज चाहिँ म बिहान बिहान यता टनेलभित्र छु। बिहान उठ्ने बित्तिकै चिया पनि नखाइकन फर्स्ट आवरमा टनेलभित्र छु, किनकि टनेलभित्र काम नगरेको धेरै भइसकेको थियो, यो काटछाट नगरेको। आज चाहिँ म सुकेको पातहरू जति पनि मेरो गोलभेडा छ यहाँ अहिले, तिनीहरू लगभग अब फल दिन छोडिसकेको छ लगभग लगभग। अनि मैले व्यस्तताको कारणले काटछाट नगरेको पनि थुप्रै टाइम पनि भएको थियो। कति बोटहरू सुकिराखेको छ व्यस्तताको कारणले, टनेलमा समय दिन नपाएको कारणले। यसै कारणले आज म यो टनेलभित्रको सबै गोलभेडालाई राम्रोसँग काटछाट गर्नेछु अनि भएसम्म सुकेको जतिलाई चाहिँ म निकालिदिनेछु। अनि त्यो हामीले नयाँ बेर्ना तयार पारेका छौँ, नयाँ बेर्नालाई को लागि ठाउँ पनि बनाउने छौँ। अनि अहिले चाहिँ यस्तो भइराखेको छ टनेल। अनि छिप्पिएको पातहरू गोलभेडाहरू म काटछाट गरिदिनेछु। हाँगाहरू धेरै पलाएको छ, मैले काटछाट गर्न नपाएर हेर्नुहोस् न अहिले यस्तो भइराखेको छ। नयाँ काटछाट गरेको भए चाहिँ यिनीहरूले राम्रो फल दिने थियो, तर मैले काटछाट गर्न पाएन समयले नभएको कारणले। त्यसै कारणले यो सबै म आज काटछाट गर्नेछु। मैले पहिला नै टिपिसकेकोहरू, फल टिपिसकेकोहरू पनि काट्नु बाँकी छ, अब म काटिदिनेछु। तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। यतातिर हेर्नुहोस्, यति धेरै भइसकेको छ, हेर्नुहोस् न यस्तो भइसकेको छ। यो चाहिँ मैले काटछाट नगरेको धेरै भएको कारणले यस्तो भइराखेको छ। सबै यस्तो भइसकेको छ, हेर्नुहोस् है। अब सबै खुलिसकेको छ, अब चाहिँ सबै काटिदिनु पर्नेछ, बोटहरू अब निकालिदिनु पर्नेछ। केही समय भयो यो बोटले अब मैले काटछाट राम्रो नगरेर पनि होला होइन, अब व्यस्तताको कारणले काटछाट गर्न पाएन। बनेको छ यो छाती मेरो बगेको छ झरना, यस्तो सबै टिपिसकेको छ। र यो टुप्पा टुप्पामा चाहिँ मैले गएको केही समय अगाडिदेखि काटछाट गर्न पाएन, राम्रोसँग स्याहार गर्न पाएन। यसै कारणले पातहरू यस्तो नराम्रो भइराखेको छ, नत्र फल त राम्रै दिएको हो। दिन चाहिँ फल चाहिँ राम्रै दियो गोलभेडाले।
ल अब सबै काटछाट चाहिँ गरिभ्यायो। अब टमाटर अलिअलि भएकोलाई टमाटरलाई मात्रै मैले राखिदिएको छु, अरू सबै भुइँतिर छ। ल यसरी लम्पसार परेको छ होइन। अब यसलाई म सर्लक्क सफा गरेर एक ठाउँमा राख्नुपर्नेछ, यिनीहरू चाहिँ सफा गर्छु। यस्तो भएछ हेर्नुहोस् न, मैले अलि समय काटछाट नगरेको, जरामा यत्रो हाँगा 1.5 महिना जति भयो काटछाट नगरेको। अनि आफ्नो कामको कारणले, बाहिरको कामको कारणले अहिलेलाई चाहिँ यस्तै राखिदिएको छु। हेर्नुहोस् न, यो अलिअलि भएकोलाई मात्रै राखिदिएको छु, नाङ्गै बनाइदिएको छु सबै टमाटरलाई चाहिँ। अझै पनि छ टमाटर चाहिँ नभए चाहिँ होइन। यतिको चाहिँ यहाँ त्यो माथिल्लो टनेलमा चाहिँ यो देखिराखेको माथिल्लो टनेलमा चाहिँ राम्रो छ। आजलाई मैले भ्याउँदैन, आज दिउँसो काममा जानुपर्छ। आज बिहानको काम चाहिँ यिनीहरू हो यो टनेललाई। अनि अब चाहिँ म यो सबै सफा गरेर एक ठाउँमा राख्नुपर्नेछ। ल साथीहरू, अब चाहिँ बाँकी रह्यो यस्तो। अब सबै पातहरू मैले काटिदिएँ होइन, सब पातहरू काटिदिएँ। अनि गोलभेडा चाहिँ अलिअलि भएको गोलभेडा यसरी छ। माथिल्लो टनेलमा चाहिँ राम्रो छ, माथिल्लो टनेल चाहिँ राम्रो भइराखेको छ। यस कारणले त्यसमा अहिले काटछाट गर्न भ्याउँदैन, म दिउँसो काममा जानुपर्छ। बिहान फर्स्ट आवरदेखि नै गरेको, अब काममा जाने बेला भइसक्यो। यो चाहिँ सकियो होइन। अब गोलभेडालाई चाहिँ यसरी राखिदिएको छु। यो अब 2-4 दिनमा पाकिहाल्छ। अनि यो सबै टिपेर यो टनेल रित्याइदिन्छु। अनि मैले टिप्दै गर्दाखेरि कतिपय गोलभेडा नै यसरी काटिदिएँ। यस्तो हुँदैछ साथीहरू। ल आजको भिडियो यस्तो छ, तपाईँलाई के कस्तो लाग्छ होइन प्रतिक्रिया दिनुहोला। अनि साथै मेरो युट्युब च्यानललाई माया पनि गरिदिनु होला, किनकि गाउँमै बसेर केही गरौँ भन्ने सोचाइमा चाहिँ यो गरिराखेको छु। अनि साथै युट्युबमा थोरै थोरै भिडियो पनि बनाउने गरिराखेको छु। आफ्नो प्रतिक्रिया दिनुहोला साथीहरू, माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला। फाइनली मेरो यस्तो हुँदैछ। अब चाहिँ राम्रै फल दियो। अब मैले पातलो रोपेको थिएँ, अब यतिलाई पनि कतिजनाले बाक्लो भयो भन्नुभएको थियो, तर पातलो निकै पातलो भएको रहेछ। अब अर्को लटमा चाहिँ राम्रोसँग लाइन मिलाएर राम्रोसँग गर्ने कोसिस गर्नेछु। आफ्नो प्रतिक्रिया दिनुहोला साथीहरू। अन्तमा यो गोलभेडालाई चाहिँ मैले यसरी राखिदिएको छु। बाई सबै।